चलचित्र शुभ लभ चाहिँ खास कस्तो चलचित्र हो?
अरू मुभी जस्तै हो हैन, नर्मली मुभी 2 घन्टा 15 मिनटकै हो, अरू मुभी जस्तै हलमै लाग्छ।
अनि शुभ लभको कुण्डली चाहिँ कस्तो छ खास?
कुनै पनि पर्सनल भविष्यवाणी पब्लिकमा गरिदिन मिल्दैन।
चर्चित युवा ज्योतिषलाई चाहिँ फिल्मको भूत कहाँबाट चढेको चाहिँ? तपाईँको एपियरेन्सले चाहिँ ट्रस्ट क्रिएट गर्छ भन्छ नि, लाइक वकिलले लगाउने कालो कोट, पुलिसको वर्दी भने जस्तै त्यो ज्योतिषीको एउटा खाले एपियरेन्सले पनि फरक पार्नुपर्ने, त्यसमा तपाईँको अलिकति डिफ्रेन्ट एङ्गलिङ छ, के छ यसमा चाहिँ?
ममा एक्सपेक्टेसन मान्छेको हाई हुन्छ। तपाईँ सुट बुट लगाएर अटायरमा यहाँ आउनुभयो भने मैले तपाईँलाई हेर्ने दृष्टिकोणै फरक पर्छ र तपाईँ अर्कै ड्रेसअपमा आउनुभयो भने दृष्टिकोणै फरक पर्छ।
आफैले खेल्नुपर्छ फिल्म?
हजुर,
आफैले खेल्नुपर्ने, आफूले लेखेर अरूलाई पनि त खेलाउन सकिन्थ्यो नि त।
भन्न खोजेको त्यही हो होइन हजुरले?
हाई हेलो एन्ड नमस्ते, you are watching Junction TV अनि this is me Arun Giri. आज हामी कुराकानी गर्दैछौँ चलचित्र शुभलभको टिमसँग। चलचित्र शुभलभ चैत्र 15 गतेबाट अल नेपाल रिलिज हुँदैछ। आज हामीसँग कुराकानी गर्नका लागि चलचित्रका नायक, जसले चाहिँ यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, चर्चित युवा ज्योतिष हरिहर अधिकारी र मिस टिन 2017 क्रिस्टिन पौडेल, उहाँले पनि यो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ। आज हामी उहाँहरूसँग रमाइलो खाले कुराकानी गर्दैछौँ। आउनु सुरु गरौँ रमाइलो कुराकानी। स्वागत छ जक्सन टिभीमा।
Thank you.
नमस्ते, thank you.
के छ हालखबर? पोखरामा कति दिन भयो पोखरामा चाहिँ?
हजुर, पोखरा हामी आएको 6-7 दिन भयो। हजुर, र पोखराको हालखबर ठिक छ।
हामी आएको चाहिँ 6 डेज जति भयो होला, आज 6 डे हो र, सो राम्रै रमाइलो भइरहेछ।
पोखरामा गीतको सुटिङ भइरहेछ जहाँसम्म लाग्छ। कस्तो भयो गीतको सुटिङ चाहिँ?
गीतको सुटिङ राम्रो भयो, राम्रोसँग सकियो। 5 दिन थियो हाम्रो गीतको लागि सुटिङ गर्ने टाइम र 5 दिनभरिमा राम्रोसँग सुट भयो। जस्तै कि वेदरले पनि साथ दियो, पानी परेन, स्मुथली काम भयो। हामीले भने जस्तो सर्ट्सहरू लिन पायौँ। हाम्रो कोरियोग्राफर सरले पनि हामीलाई राम्रोसँग गाइड गर्नुभयो। त्यसमाथि पोखरामा हुनुभएको जति पनि साथीहरू हुनुहुन्थ्यो सबैजनाले पनि हामीलाई राम्रोसँग हेल्प सपोर्ट गर्नुभयो। इन्टायर टिम एकदमै राम्रो थियो र काम राम्रो भयो। हजुर।
मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ अहिले एकदमै जाडो छ नि त, सो एकदमै लुगाहरूले गर्दाखेरि चाहिँ अलिक प्रब्लम भएको थियो। अब एकदमै जाडो, सो एकदमै जाडो भयो, तर ओभरअल चाहिँ एकदमै रमाइलो पनि भयो, अलि हेक्टिक पनि भयो, तर ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ रमाइलो भयो।
ओके, यो त भयो अलिकति वार्मअप क्वेसन भयो होइन। अब अलिकति हरिहरजीलाई चाहिँ चलचित्र शुभ लभ चाहिँ खास कस्तो चलचित्र हो?
खास चलचित्र शुभ लभ चाहिँ राम्रो चलचित्र हो होइन। र यसमा अरू मुभी जस्तै हो होइन, नर्मली मुभी 2 घन्टा 15 मिनटकै हो, अरू मुभी जस्तै हलमै लाग्छ। र यसमा जस्तै कि अब म विषय प्रवेश गर्नुपर्दाखेरि चाहिँ के छ भन्दा मुभीमा डिफ्रेन्ट चिजहरू छ। जस्तै कि भेरिएसन छ मुभीमा, भेरिएसन के के को भेरिएसन छ भन्ने कुरा हो, लोकेसनको भेरिएसन छ, प्लस मुभीमा स्टोरीको पनि अलिकति भेरिएसन छ, भेराइटीवाला स्टोरी छ, अलिकति डिफ्रेन्ट छ। यसलाई फिल्मी तरिकाले प्रेजेन्ट गरिरहेको छ। विषयवस्तु सिरियस छ, त्यो सिरियस विषयवस्तुलाई मुभीमा भएको सिरियस विषयवस्तुलाई फिल्मी तरिकाले प्रेजेन्ट गरिरहेको छ। Twist and turns, back and throw एकदमै धेरै छ मुभीमा। इन्जोय हुन्छ मुभी हेर्दाखेरि, राम्रो मुभी छ शुभ लभ।
ओके, अब राम्रो चलचित्र हजुरले भनिराख्दाखेरि क्रिस्टिनले चाहिँ चलचित्रको के कुराबाट प्रभावित भएर चाहिँ मुभी गर्नको लागि रेडी भयो?
मुभीको सबैभन्दा चाहिँ मलाई मेरो क्यारेक्टर मन परेको हो होइन। म ओभरअल मुभी भन्दा पनि आफ्नो क्यारेक्टर कस्तो छ हेर्छु कि फर्स्टमा स्क्रिप्ट हेर्दाखेरि चाहिँ, सो मलाई चाहिँ त्यो मन परेको हो। अनि ओभरअल स्क्रिप्ट पनि एकदमै डिफ्रेन्ट, अरू मुभीहरू जुन जुन आइरहेछ त्यो मुभीभन्दा चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट स्टोरी भएको रिजनले गर्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि क्याच भइहाल्यो। सो त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो प्रोजेक्ट चाहिँ I couldn't afford to lose जस्तो फिल भयो, सो मैले गरेँ।
अनि शुभलभको कुण्डली चाहिँ कस्तो छ खास?
शुभ लभ कुण्डली ठिक छ, राम्रो छ होइन। त्यो सबैजना कुण्डली हेर्न पनि सकिँदैन थियो, जस्तै कि डिरेक्टरको, प्रड्युसरको, हिरोको, हिरोइनको सबैजनाको चाहियो नि त हेर्नको लागि। राम्रो डेटमा स्टार्ट गर्नुपऱ्यो, दर्ता राम्रो डेटमा गर्नुपऱ्यो। सकेसम्म मिलाउन सक्ने कुराहरू चाहिँ मिलाएको छु मैले।
अनि चर्चित युवा ज्योतिषलाई चाहिँ फिल्मको भूत कहाँबाट चढ्यो यो चाहिँ?
भूत कहाँबाट चढ्छ? भूत
मसान घाटबाट चढ्छ भन्ने मान्छे
त्यही त भूत होइन, यस्तो हो जस्तै कि मुभीको कन्सेप्ट राम्रो थियो, प्लस आफैले क्रिएट गरेको स्टोरी थियो, त्यसमाथि टिम राम्रो फेला पर्यो जस्तो लाग्यो मलाई, र त्यो सबै चिजहरूको कोअर्डिनेसन राम्रो भयो त्यो टाइममा, त्यसपछि गरियो। हजुर।
यत्तिकै चढ्यो भूत चाहिँ है।
भूत अब मुभीहरू धेरै हेरिन्थ्यो पहिला पनि, इन्ट्रेस्ट थियो मुभीहरूमा, हेरिन्थ्यो मुभीहरू, मुभी गरौँ क्या जस्तो लाग पनि थियो पहिला पहिला, दुई चारवटा मुभी पहिला पनि गर्नुपर्छ क्या जस्तो लाग्थ्यो, फेरि गर्न हुन्न क्या हो जस्तो पनि लाग्यो, कन्फ्युजन थियो। यो चाहिँ यो पालि चाहिँ गरि नै हालियो।
त्यही त, ए मेरो हजुर 2 खेल्ने एकदमै चर्चा थियो, कथा हजुरकै होइन, किन खेलिएन ए मेरो हजुर 2 चाहिँ?
यसमा ए मेरो हजुर 2 खेल्न यस्तो हुन्छ, जस्तो कि कुनै पनि यो कुरा मैले भर्खरै भनेको थिएँ, अघि भनिरहेको थिएँ, यो ठ्याक्कै यही कुरा रिपिट गर्न चाहन्छु। कुनै पसलमा गएँ र कुनै पसलमा गएर घडी मलाई मन पर्यो, अनि घडी मैले किनेर टेस्ट गरेँ, लगाउन ट्राई गरेँ, तर मेरो छेउछाउमा भएको साथीभाइ इष्टमित्रहरूलाई चाहिँ त्यो घडी सुहाएन भन्छ नि त, होइन?
भनेपछि साथीहरूलाई मन पऱ्यो देखेर।
र फेरि धेरै समय पछाडि अर्को एउटा स्टोर रुममा गइयो, अर्को घडी फेला पऱ्यो, त्यो सबैलाई मन पऱ्यो।
अनि तपाईँ कुण्डली हेर्ने मान्छे होइन, मान्छेको चिना हेर्ने मान्छे, आफ्नै पनि चिना हेर्नुहुन्छ होइन, अनि अरूलाई मन पर्ने र नपर्नेसँग त सम्बन्ध नहुनुपर्ने होइन, अनि अरूलाई मन परेन भनेर फिल्मै छोडिदिने
नै यो अरूको लागि हो नि त, किनकि यो अरूलाई देखाउने चिज हो नि त, हलमा आफूले हेर्ने चिज होइन नि त, होइन?
होइन। केही व्यक्तिलाई मन परेन भन्दैमा फिल्मै छोडिदिने, दर्शकहरूले त मन पराउँथ्यो कि के त
होइन, त्यो केही व्यक्तिलाई थिएन कि धेरै व्यक्तिलाई थियो। जस्तै कि कस्तो खालको भने फिल्मको स्टोरी मन नपरेको होइन कि मलाई जस्तै कि त्यो चिज फिट हुन्न, मलाई त्यो चिज सुहाउँदैन भन्ने थियो। अब चाहिँ मलाई यो चिज चाहिँ मलाई सुहाउँछ, फिट हुन्छ, ओके गर न त भन्ने धेरै मान्छेलाई भएपछि गरेको हो।
होइन। दुईजनाकै अनि यो फिल्म छोड्ने बानी हो कि छोड्न त्यो पर्या हो कि होइन? अब हजुरले पनि यात्रा चाहिँ गर्ने भन्ने थियो होइन, अनि पछि छोड्नु भयो, किन छोड्नुभयो यात्रा? अनि यो मुभी चाहिँ फेरि अझै स्ट्रङली केही किन गर्नुभयो?
यात्रामा चाहिँ त्यस्तो मलाई मन नपरेर अथवा मन नमिलेर त्यस्तो भएर छोडेको पनि होइन, मैले जस्ट मसँग कुरा चाहिँ भएको थियो यात्राको लागि। अनि त्यो टाइममा चाहिँ म एकदम रसमा थिएँ कि, अनि सो मैले आफ्नो टाइम दिन नसक्ने प्रोजेक्ट त मैले यत्तिकै गर्नु त मिलेन नि त। सो म एकदम अनेस्ट भएर नै मेरो टाइम मिल्दैन भन्ने वेले चाहिँ मैले त्यो प्रोजेक्ट गर्न नमिलेको हो, छोडेको पनि होइन, गर्न नमिलेको भन्छु म चाहिँ। सो
अनि लाइक प्याजेन्टको फिल्डबाट आइसकेपछि कतिको सजिलो हुँदो रहेछ फिल्डमा चाहिँ आउन?
यस्तो हुन्छ, अब पेजेन्टमा चाहिँ मैले धेरै कुराहरू लर्न गरिसकेको थिएँ, जस्ट लाइक अब मिडियाको अगाडि प्रेजेन्ट हुँदाखेरि अब के के कुराहरू हुन्छ नि कन्सियस हुनुपर्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीलाई नलेज हुन्थ्यो होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई कुनै वेले हेल्प चाहिँ भयो होला। बट then मुभी गर्दाखेरि चाहिँ it's a completely different field, because पेजेन्टमा त्यो मेन अब मेरो भनेको फेरि मिस टिन थियो नि त, so it was associated with social sector के। सो त्यो र हाम्रो मुभीको चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट थियो। सो मुभीमा चाहिँ अब एक्टिङ गर्न पर्ने, अनि उता चाहिँ अलिक डिफ्रेन्ट भयो। बट then अब मुभीमै गर्छु भनेर आइसकेपछि चाहिँ मैले ट्राई गरेँ आफ्नो बेस्ट दिन।
ओके, अनि सजिलो चाहिँ के रहेछ खास? अब ज्योतिषी पेसा गर्न सजिलो हो, फिल्म लेख्न सजिलो हो कि फिल्म खेल्न सजिलो हो?
सबै गाह्रो हो नि सर, इन्टरभ्यू लिन पनि गाह्रो, दिन पनि गाह्रो, होइन? त्यस्तै हो, सबै चिजहरू गाह्रो नै छ र कुन त्यो चिजमा डेडिकेटेड भयो भने त्यो चिज सजिलो पनि लाग्छ।
रमाइलो केमा भयो बेसी? लाइक अलिकति प्यासनेट त बेसी ज्योतिष पेसामै भइएला।
हजुर, रमाइलो मलाई त दुइटै फिल्डमा रमाइलो लाग्यो, यो फिल्डमा पनि रमाइलो लाग्यो र मेरो आफ्नो चलिरहेको प्रोफेसन त रमाइलो छँदै नै छ, सिरियस पनि छ, रमाइलो पनि छ, क्युरियस पनि छ।
मजा केमा छ?
मजा
लाइक कुनै पनि काम गर्दा त्यो मजा हुनुपर्छ भन्छ नि, लाइक अलिकति, अनि बल्ल काम गरेको फिल हुँदैन।
मजा नआएको भए त मैले गर्दै गर्दिनँ थिएँ मुभी, होइन? यसमा पनि मजा एउटा थियो।
अनि बेसी मजा मुभीमा लाग्दै गयो भने झन् ज्योतिष पेसा छोडिदिने।
नै यस्तो हुन्छ नि त हजुरको धेरै मजा यसमा पनि छ नि त, फेरि एस्ट्रोलोजीमा पनि छ नि त, किनकि यहाँ यसको मजा अर्कै खालको हो, मुभीको मजा।
त्यही त, दुईवटा प्रोफेसन अलिकति साइमल्टेनियसली लान गाह्रो हुनसक्छ नि त होइन र?
सक्छ, गाह्रो हुनसक्छ, तर यो जस्तै कि मुभी भनेको दिनदिनै फिल्म खेल्न परेन नि त होइन। मैले आफ्नो अफिसमा काम गर्ने भनेको डेली बेसिसमा काम गर्ने हो। अनि अर्को जस्तै कि म यसलाई लिङ्क गर्न चाहन्छु है, यो सबै चिजलाई कनेक्ट गर्न चाहन्छु कि हरेक चिजलाई कनेक्ट गर्न चाहन्छु। जस्तै कि एस्ट्रोलोजी भन्ने बित्तिकै 24 घन्टा अफिसमा बसेर एस्ट्रोलोजीकै काम गर्नुपर्छ भन्ने त छैन नि त होइन। एस्ट्रोलोजीसँग रिलेटेड टिभीमा प्रोग्राम चलाउँछु मैले, एस्ट्रोलोजीसँग रिलेटेड मोटिभेसनल सेमिनार स्पिचहरू दिन्छु मैले, एस्ट्रोलोजीसँग रिलेटेड अरू अर्गनाइजेसनहरू संस्थाहरूमा आबद्ध छु म, एस्ट्रोलोजीसँग रिलेटेड फिल्म खेलेँ मैले होइन।
अनि आफैले खेल्नुपर्छ फिल्म, आफैले खेल्नुपर्ने, आफूले लेखेर अरूलाई पनि त खेलाउन सकिन्थ्यो नि त।
हजुर, ओ मैले त्यही भनेको डाइरेक्टर साहबलाई फोन गरेर बोलाऊँ यहाँ होइन, सन्तोष बाबु लोहनी सरलाई यहाँ बोलाउनु पऱ्यो र सोध्नु पऱ्यो उहाँलाई नै किन खेलाउनु भएको भनेर। मैले के भन्थेँ, ओके म यसो सुनाइसकेपछि तपाईँ खेल्ने भए यो बनाउने हो, नत्र भने त हामी अर्कै मुभी बनाउँछौँ, अर्कै स्टोरीमा बनाउँछौँ भनेर भनिसके पछाडि हुन्छ नि त, त्यसो भए खेलौँ भनेर खेलेको।
ए राइट, ओके। अनि क्रिस्चियनलाई बेसी मजा चाहिँ अब उहाँको त अब दुईजनालाई अलिकति न्युट्रलाइज गरेर दुइटै फिल्डलाई न्युट्रलाइज गर्ने भन्ने कुरा भयो। लाइक प्याजेन्टमा मजा आयो कि मुभीमा मजा छ?
यस्तो छ, पेजेन्टमा चाहिँ छुट्टै मजा छ अनि मुभीमा छुट्टै मजा छ। पेजेन्टमा त अब मैले एउटा पेजेन्ट लाइक टाइटल होल्डर हो म, सो त्यो रिजनले गर्दा मलाई सबै मैले हुन्छ नि देखिसकेको छु भन्न पनि मिल्दैन होइन, अझै पनि कति कुराहरू थाहा हुनै बाँकी छ मलाई पेजेन्टको। सो मेबी अब फ्युचरमा मैले कुनै पेजेन्टमा पार्टिसिपेट पनि गर्न सक्छु अनि त्यसरी नै एक्सपिरियन्स गेन हुँदै जान्छ। बट ओभरअल मजा चाहिँ दुइटै फिल्डमा छ।
अनि त्यही त अब यो पछिको फर्दर भनेको मिस नेपाल हुनसक्छ, त्यसपछि मिस नेपाल भइसकेपछि मिस वर्ल्डमा जाने कुराहरू हुनसक्छ। अनि त्यसको लागि त्यो मेन्टेन गर्ने कुराहरू, त्यसको नलेज गेन गर्ने कुराहरूमा चाहिँ मुभीले डिस्टर्ब गर्दैन?
यस्तो हो, अब अहिले नै चाहिँ म स्योर भएर भन्दिनँ म मिस नेपालमा जान्छु कि जाँदिनँ भनेर। मेबी इन नियर फ्युचर के थाहा हुँदैन। सो अहिले चाहिँ अब मुभी गऱ्यो भन्दैमा फेरि मिस नेपाल जानै नहुने पनि होइन, किन भन्दाखेरि अब कतिको चाहिँ के छ भन्दाखेरि मिस नेपाल गएर जस्ट एउटा आइडेन्टिटीको लागि मात्र जान्छ मान्छे, हुन्छ नि, पर्सनल त्यो एउटा पब्लिक फिगर हुनलाई मात्र जान्छ भन्ने छ, त्यस्तो होइन। अब इनकेस म जाने भन्ने भयो भने त म अलरेडी नै मुभी गरेर आएको मान्छे किन जान्थेँ होइन, एउटा इन्ट्रेस्टै भएर जान्थ्यो होला। सो अहिले चाहिँ म स्योर छैन। अब मिस नेपालमा गयो भने चाहिँ डेफिनेटली मेन्टेन गरेर केही सोचेर आफूले आफूलाई प्रिपेयर गरेर नै जान्छु होला।
अलिकति ब्याक जाउँ है, like Miss Teen 2017 right है, त्यो फाइनलको फिनालेको दिनमा छ नि जुन लास्टको टप 5मा एउटा क्वेसन हुन्छ होइन, what was the question, त्यो क्वेसन के थियो अनि तपाईँको एन्सर चाहिँ के थियो जसले तपाईँलाई मिस टिन बनायो?
मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि इनकेस हुन्छ नि if you will be crowned as Miss Teen, so तिमीले चाहिँ के गर्छौ त आफ्नो कन्ट्रीको लागि भन्ने खालको टाइपको क्वेसन थियो मेरो चाहिँ। अनि मेरो एन्सर चाहिँ के थियो भन्दाखेरि I would eradicate poverty. Poverty भन्दा पनि मेन चाहिँ अब मान्छेहरूको जुन एउटा लेभल अफ थिङ्किङ हुन्छ त्यो थिङ्किङलाई चाहिँ फर्स्टमा चाहिँ हुन्छ नि मान्छेहरूलाई त्यो एउटा इन्फर्मेसन दिन हुन्छ, नलेज प्रोभाइड गर्न एकदम इम्पोर्टेन्ट छ। सो फर्स्टमा चाहिँ मान्छेको त्यो लेभल अफ थिङ्किङ चाहिँ चेन्ज गर्न एकदम इम्पोर्टेन्ट छ। त्यसरी नै मैले डिफ्रेन्ट अर्गनाइजेसन्सहरूमा हेल्प गर्न सक्छु, त्यस्तो काइन्ड अफ चाहिँ मेरो एन्सर थियो।
अनि के के हेल्प गरियो त?
गर्न अब अहिले त मेरो धेरै भएको छैन नि त क्राउन भएको, सो म अहिले नै चाहिँ मैले त्यस्तो खासै केही गर्ने अपर्च्युनिटी पनि पाएको छैन, बट बिस्तारै गर्छु।
ओके, अब गुरु हरिहर र एक्टर हरिहरमा के भिन्नता छ खास?
के पनि छैन, सिम्पल
नर्मल तिनटै लाइफ एउटै छ।
एउटै छ।
तपाईँलाई गुरु मान्ने हरिहरले पनि तपाईँको यही तरिकामा यही उसमा नै भेट्नुहुन्छ, हजुरले यही खाले एपिरियन्स नै हुन्छ।
यसरी चिना हेरिदिन्छु म। हजुर,
अनि त्यो बेलामा चाहिँ अलिकति लाइक धेरै नेपाली मान्छेहरूको जनमानसको जुन खाले थिङ्किङ स्टाइल छ, प्लस अरू गुरुहरू अरू जसरी मान्छेले चिना हेर्नुहुन्छ, भविष्य हेर्नुहुन्छ होइन, उहाँहरूको एपिरियन्स र तपाईँहरूको एपिरियन्समा अनि उहाँहरूले तपाईँलाई हेर्ने नजरिया फरक पर्दैन?
यस्तो राम्रो छ नि उहाँहरूले मलाई हेर्ने नजरिया, त्यो उहाँहरूको माया सपोर्ट होइन यति धेरै छ नि त्यो मलाई एक्सप्लेन गर्नै सक्दैन। मलाई मेरो अर्गनाइजेसनको ज्योतिषीहरूले, हाम्रो कति धेरै अर्गनाइजेसन छ, नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, साउथ एसियन अनि विश्व ज्योतिष महासङ्घको अहिले मलाई युवा विभागको अध्यक्ष बनाउनु भएको छ। आफ्नो छोरा जस्तो बच्चा जस्तो गरेर राख्नु भएको छ होइन। उहाँहरूबाट सिक्या हो मैले, सबै ज्योतिषीहरू जति पनि सिनियर्सहरू हुनुहुन्छ मभन्दा, केही पनि फरक पर्दैन।
हजुर,
अनि यस्तो हुन्छ कि जस्तै कहिलेकाहीँ तपाईँको एपियरेन्सले चाहिँ ट्रस्ट क्रिएट गर्छ भन्छ नि, लाइक वकिलले लगाउने कालो कोट, पुलिसको वर्दी भने जस्तै त्यो ज्योतिषीको एउटा खाले एपियरेन्सले पनि फरक पार्नुपर्ने, त्यसमा तपाईँको अलिकति डिफ्रेन्ट एङ्गलिङ छ, के छ यसमा चाहिँ?
हो, एपियरेन्सले फरक पार्छ, ज्योतिषीको एपियरेन्सले फरक पार्छ र नलेजले फरक पार्छ, दुईवटा चिज छ। जस्तै कि कुनै पनि ज्योतिषीको अफिसमा हामी गयौँ, उहाँ एकदमै हजुरको पहेँलो वस्त्र लगाएर धुप बालेर बसिराख्नु भएको छ भने एउटा पोजिटिभ इन्भाइरोमेन्ट, मान्छेको त्यो फिलहरू चेन्ज हुँदै जान्छ। तर त्यहाँभित्र पुगिसके पछाडि यदि उहाँले रङ प्रेडिक्सन गर्नुभयो र यदि उहाँले गर्नुभएको भविष्यवाणी मिलेन, साइन्टिफिक भएन भने सबै वास आउट हुन्छ। तर भेट्नुभन्दा अगाडि ए यस्तोले पनि के भविष्यवाणी गर्छ भन्ने खालको एक्सपेक्टेसनमा मान्छेहरू मेरोमा आउनुहुन्छ। भेटिसके पछाडि ला हामीले त यस्तो सोचेर गएको थियौँ, उहाँको प्रेडिक्सन त जस ठिकै हुँदो रहेछ भन्ने हुन्छ। मैले किन यो एपियरेन्स गरेँ भन्दाखेरि मैले पनि त एपियरेन्स गर्न सक्थेँ नि। जस्तै कि मेरो एज अलिक कम थियो म एस्ट्रोलोजीमा लाग्दाखेरि, म पुरै ज्योतिषको जस्तो भएपछि ममा एक्सपेक्टेसन मान्छेको हाई हुन्छ। तपाईँ सुट बुट लगाएर अटायरमा यहाँ आउनुभयो भने मैले तपाईँलाई हेर्ने दृष्टिकोणै फरक पर्छ र तपाईँ अर्कै ड्रेसअपमा आउनुभयो भने दृष्टिकोणै फरक पर्छ। मैले यो अपोजिट गरे हो। म यो फिल्डमा आउँदाखेरि मैले पनि दौरा सुरुवाल लाएर आउन सक्थेँ, राम्रै देखिन्छ दौरा सुरुवाल लाउँदाखेरि पनि होइन, ढाका टोपी दौरा सुरुवाल लाउँदाखेरि। त त्यो गर्दाखेरि मान्छेको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि एकदम भयानक ज्योतिष हो यो भन्ने हुन्छ होइन। ममा त्यति बेला नलेज पनि थिएन धेरै, त्यही भएर म त्यति बेला भयानक बन्न पनि चाहँदैन थिएँ। अनि मलाई मान्छेले यतिकै भेट्नुहुन्थ्यो, क्याजुअली मैले कुराकानी गर्थेँ, उहाँहरूको प्रेडिक्सन्सहरू उहाँलाई मैले प्रेडिक्सन भन्दा पनि गाइडलाइन्स दिने काम गर्थेँ, यो गर्नुहोस्, यो नगर्नुहोस्, यो राइट टाइम हो, यो रङ टाइम हो भनेर एउटा टाइम प्रोभाइड गर्ने काम गर्थेँ, राइट र रङ टाइम। अनि त्यसरी अगाडि बढ्दै गएको हो खासमा। हजुर
आफ्नो विधाको फाइदा चाहिँ यो मुभीको लागि राम्रोको लागि कतिको उठाइयो? आफ्नो जुन नलेजको फाइदा छ नि कतिको उठाइयो?
हजुर, उठाइयो
भरपुर उठाइयो।
आफ्नो विधाको
जस्तै अब नायिका छान्ने क्रममा होइन, लोकेसनको कुराहरू हुन सक्छन्, डिरेक्टर छान्ने क्रममा होइन, यस्ता कुराहरू, अब कथालाई ट्विस्टिङ गर्ने कुराहरूमा के विभिन्न हुन सक्छन् होइन, कहाँ रिलिज गर्ने, कहिले रिलिज गर्ने कुराहरूमा चाहिँ केही न केही त फाइदा उठाइयो होला, भरपुर नै उठाइयो।
फाइदा उठाउने भन्दा पनि मैले गाइड गर्ने हो होइन, भनिदिने हो आफूले थाहा पाएको कुराहरू। त्यो आफूले थाहा पाएको कुराहरू सेयर गरिदिएँ मैले सबैलाई।
डिरेक्टरले फलो गर्नु राख्नु भएको छ।
अब टेक्निकल कारणहरूले गर्दाखेरि कति चिजहरू गर्न नमिल्ने पनि हुँदो रहेछ होइन, त्यही भएर कति चिजहरू भएको छ, कति चिजहरू भएको छैन फ्याक्ट भन्नुपर्दा।
अनि क्रिस्टिनको जन्मकुण्डली हेरियो,
क्रिस्टिनको जन्मकुण्डली हेरेँ मैले, हजुर
कस्तो छ उहाँको भविष्य चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा?
छ नि एकदमै उहाँको भविष्य उज्जवल छ, फिल्म इन्डस्ट्रीमा उज्जवल छ कि होइन, भोलि डक्टरमा उज्जवल हुन्छ कि पाइलटमा उज्जवल हुनुहुन्छ कि, यो अहिले निर्धारण हुँदैन।
अहिले निर्धारण हुँदैन कुन फिल्ममा अलिकति बेसी सक्सेस हुनुहुन्छ भन्ने तपाईँले भन्नु मिल्दैन अहिले?
जस्तै कि यो पर्सनल कुरा हो उहाँको, पर्सनल कुरालाई पब्लिकली भनिदिन मिल्दैन। मैले जतिजना मान्छेको चिना हेरेको छु त्यो सबैजना मान्छेको बारेमा मैले यसरी मिडियाको अगाडि आएर यसको भविष्य यस्तो छ, उसको भविष्य उसको छ, यो प्रधानमन्त्री हुन्छ, यो राष्ट्रपति हुन्छ,
कतिले यहाँ राजा फेरि आउँछ भन्दैछन्।
कुनै पनि पर्सनल मान्छेको भविष्यवाणी पब्लिकमा गरिदिन मिल्दैन।
कुनै पनि मान्छेको अलिक बेसी पब्लिक भएको मान्छेको त अलिकति गर्न मिल्ला।
बेसी पब्लिक भएको मान्छेले आफै अगाडि आएर चिना देखायो भनी गर्न मिल्यो, उसको पर्मिसन बिना गरिदिन मिलेन। फोटो त खिच्न पाइँदैन पर्मिसन बिना। हजुर, मैले कसरी भविष्यवाणी पब्लिक गरिदिनँ?
ओके, अलिकति रिलेटेड फिल्म रिलेटेड कुराहरू गरौँ है त। जीवनमा सबैभन्दा पहिले फर्स्ट टाइम हेरेको नेपाली मुभी दुईजनालाई याद होला, हजुरले कुन मुभी हेर्नुभयो?
मैले कुसुमे रुमाल चाहिँ
कुसुमे रुमाल 2। के मन पऱ्यो मुभीको
अब त्यति बेला त फर्स्ट टाइम हेरेको थियो, मलाई राम्रो याद चाहिँ छैन, तर त्यो इमोसन्स हुन्छ नि एकदमै टच भएको थियो, सो राम्रो लागेको थियो मुभी। म रोएको पनि थिएँ त्यो मुभी हेर्दाखेरि।
है? अनि हजुरलाई?
देउता भन्ने मुभी हेरेको थिएँ राजेश हमालको।
देउता राजेश हमालको है, देउता हो त्यो।
हजुर, त्यो होइन शङ्कर हो, शङ्कर त्यो छुट्टै नै देउता भन्ने मुभीमै हो,
ए शङ्कर, त्यो त अर्कै हो, राइट। शङ्कर हो शङ्कर भन्ने डाइरेक्ट देउता भन्ने मुभीमै हो नि।
शङ्कर हो, म शङ्कर भन्ने त्यो मुभी बेस्ट।
के मन पऱ्यो मुभीको सबैभन्दा?
मुभी नै कस्तो सबै राम्रो लाग्यो। त्यो मुभीको बेस्ट पार्ट भनेको चाहिँ मलाई के मन परेको भन्दाखेरि बिहा मुभीको नाम देउता होइन, मुभीको नाम देउता, राजेश हमाल चाहिँ पुलिसले लखटेर उहाँ भाग्नु भएको हुन्छ। सबै उहाँको बहिनीको बिहा गरेर बहिनीको के भएको हुन्छ होइन, स्टोरी याद छ
मैले सम्झिरहेको छु।
होइन? उहाँ भाग्नुहुन्छ होइन, भागेर त्यो पुलिसले लखटेर भाग्नुहुन्छ। अनि एक मार्क्स सरले दिएको हुँदैन कि, एक मार्क्स नदिएको कारणले गर्दाखेरि सरलाई एक झापड हान्नुहुन्छ उहाँले।
ए।
एक मार्क्स दिएको भए मेरो लाइफ बन्थ्यो, म पास हुन्थेँ भनेर त्यो रक्सी खाने ठाउँमा बसेर त्यो डिस्कस हुन्छ। त्यसपछि विभिन्न खालको त्यहाँ एक्टिभिटिज हुन्छ। अनि राजेश हमाल त्यो पुलको मुनिबाट पानी यस्तो खुट्टा छ्याप छ्याप गर्दै भाग्नुहुन्छ होइन दौडेर। अनि त्यो सिन सर्ट सक्यो होइन। अनि अर्को सिनमा के हुन्छ भन्दा एउटा पुरानो मन्दिर जस्तो गुफा टाइपको ठाउँमा होइन, राजेश हमालको त्यो लुक्स पनि के, कपाल यहाँसम्म, मसल्स यत्रो ज्यान भएको मान्छे होइन, टक्क यसरी सुतिरहेको हुन्छ क्या होइन। अनि बच्चाहरू आइरहेको हुन्छ, त्यो गुफामा सुतिरहेको हुन्छ कि, अनि बच्चाहरू आइरहेको हुन्छ, अनि देउता देउता भन्छ कि सबले, ए भगवान् आएको छ त्यहाँ, भगवान् आएको छ, देउता त्यहाँ कोही कोही नजाने ठाउँमा बसिरहेको हुन्छ कि। अनि त्यो पार्ट चाहिँ बेस्ट पार्ट हो कि मेरो लागि।
ओके, मुभी देउता तपाईँले हेरेको कुसुमे रुमाल 2 जुन ग्याप छ नि, तपाईँको बेलाको मेकिङ, तपाईँले फर्स्ट मुभी हेर्दाखेरिको मेकिङ र उहाँले फर्स्ट मुभी हेर्दाखेरिको मेकिङको ग्याप छ नि, त्यसले अहिलेको मेकिङ स्टाइलमा चाहिँ मेकिङको जुन खाले छ कस्तो खाले पोजिटिभ अथवा नेगेटिभ के छ, त्यो खाले इम्प्रुभमेन्ट के पाउनुभयो हजुरले?
यस्तो भयो, मेकिङ राम्रो छ, मेकर्सहरू पनि राम्रो हुनुहुन्छ, रिजल्ट्सहरू पनि राम्रै आइरहेछ, तर त्यो टाइपको छैन। अब त्यो हुने कुरा पनि भएन किनकि टाइम
भन्नाले त्यो जुन जुन बेलामा जुन ल्यागमा पनि जुन खाले उसमा पनि जुन खाले क्वालिटीको मुभी बन्थ्यो त्यो चाहिँ अहिले छैन, टेक्निकल कुराले राम्रो हुँदा पनि।
छैन। मलाई राजेश हमालले के भन्नुभएको थियो भन्दाखेरि उहाँको घरमा गएको बेलामा पहिला पहिला मुभीमा एउटा एउटा त्यो रिल हुन्थ्यो, त्यो एउटा रिललाई हामीले यसरी कलर गरेर गर्थ्यौँ होइन, अनि इन्डिया लग्थ्यौँ अनि आउँथ्यौँ, यति गाह्रो हुन्थ्यो, यति मेहनत हुन्थ्यो, वान टेक ओके हुन्थ्यो, अब स्क्रिन हेर्न पाइँदैन थियो र चाहिँ त्यसरी हुन्थ्यो भनेर उहाँले केही कुरा गर्दाखेरि त्यो टपिक मैले स्क्रिप्ट, यो स्क्रिप्ट हो भनेर मैले सोधेको थिएँ कि उहाँलाई, उहाँ घरमा स्क्रिप्टहरू थियो कि, अनि यो स्क्रिप्ट हो भनेर सोधेको थिएँ कि कुन मुभीको स्क्रिप्ट हो, अँ मुभीको हो भनेर भन्नुभएको थियो। अनि ए त्यो हल्का टपिकमा यो कुरा मलाई भनिदिनु भएको थियो उहाँले। र अहिले पनि त्यो टेक्नोलोजीले खिच्छ अरे, त्यो टेक्नोलोजीले खिचेको चाहिँ त्यो वाला सिस्टमले, त्यो रिलवालाले अहिले पनि खिचेको क्वालिटी फार बेटर हुन्छ भनेर उहाँले मलाई भन्नुभएको थियो।
अभियसली डिजिटल भनेको त एउटा खाले उसले अहिले हलिउड मुभी पनि रिलमै खिचेर पछि डिजिटलाइज गर्छ होइन,
त्यो गऱ्यो भने त्यो चाहिँ फार बेटर हुन्छ, अहिले पनि त्यो गर्नुपर्छ, तर त्यो एकदमै दुःख हुन्छ। त्यति बेला हामीले त्यस्तो दुःख गर्थ्यौँ र हामी यो सब चिजहरू त्यो दुःखको कारणले गर्दाखेरि भएको। अहिले एकछिनमा भिडियो बन्छ जान्छ, त्यस्तै हो, एकछिनमा कोही स्टार हुन्छ, एकछिनमा कोही के हुन्छ। त्यो
ओके। अनि मनपर्ने एक्टर, नेपाली एक्टर चाहिँ?
मलाई अनुविक्रम शाही।
अनुविक्रम शाही, के मनपर्छ उहाँको?
उहाँको मलाई एक्टिङ पनि एकदमै राम्रो लाग्छ अनि प्लस उहाँको पर्सनालिटी पनि एकदम राम्रो लाग्छ। एकदम आफूले आफूलाई एकदमै मिडियामा प्रेजेन्ट गर्दाखेरि पनि एकदमै राम्रो वेले प्रेजेन्ट गर्नुहुन्छ जस्तो फिल हुन्छ मलाई।
मलाई मनपर्ने एक्टर भनेको दिलीप रायमाझी।
दिलीप रायमाझी, के मनपर्छ उहाँको चाहिँ खास?
म उहाँको त्यो बोल्ने तरिका मनपर्छ, उहाँको स्टाइल मनपर्छ, उहाँको डान्स मनपर्छ। दर्पण छाया फर्स्ट मुभी हेरेको थिएँ मैले उहाँको, अनि त्यही मुभीबाट मलाई उहाँ एकदमै मन परेको। हजुर।
अब कन्डिसन के भयो होला, मानिलिउँ शुभलभ एकदमै राम्रो भयो, त्यसपछि नेक्स्ट मुभीको लागि चाहिँ तपाईँलाई अफर गरियो होइन, मुभीमा कन्डिसन के राखियो कि तपाईँलाई चुज गर्नुपर्ने नायिकाहरू होइन, कुन चाहिँ नायिकालाई चुज गर्नुहुन्छ, साम्राज्ञी कि जसिता? मैले त्यो दुईवटा अप्सन मात्रै दिएँ।
होइन, यस्तो हो, जस्तो कि त्यो स्टोरीले कसलाई डिमान्ड गर्छ उहाँ हुनुहुन्छ नि।
अब तपाईँलाई चाहिँ म सेम क्वेसन होइन, हिरोहरू चुज गर्नु पऱ्यो, तपाईँलाई चुज गर्नु पऱ्यो कोसँग खेल्ने भन्ने कुरामा, प्रदीप कि अनमोल?
मलाई दुवै नै एकदम मनपर्ने एक्टर हो, but maybe I go with Anmol.
किन चाहिँ?
अनमोल अहिलेको लाइक उसको स्टारडम एकदमै राम्रो छ नि त, अनि त्यसमाथि पनि I think एकदमै हम्बल मान्छे पनि लाग्छ मलाई। सो मेबी काम गर्न पनि सजिलो हुन्छ होला। अनि I know him personally, so त्यो वेले भनेको मैले चाहिँ अब मेबी प्रदीपसँग भन्दा चाहिँ अनमोलसँग काम गर्न सजिलो पनि हुन्छ होला।
ओके, अनि डिरेक्टरको पनि कुरा गरौँ, मनपर्ने डिरेक्टर
मलाई अहिलेको
जहिलेको भए पनि।
यो त मैले कस्तो ऊ गर्न सक्दिनँ, जस्तै कि डिरेक्टरलाई मैले
लाइक कुनै कस्तो हुन्छ भने नेपाली मुभीको फ्यानहरू जस्तै हामी आफैले पनि के गरिन्छ, कुनै एउटा डिरेक्टरलाई फलो गर्ने चलन हुन्छ, अहिले उहाँहरूको मेकिङ मनपर्ने भन्ने हुन्छ, त्यस्तो कुनै छैन हजुरको?
मेरो त छैन सर।
मनपर्ने डिरेक्टर नै हुनुहुन्न नेपाली फिल्म इन्डस्ट्रीको?
होइन, म त्यसमा कन्सन्ट्रेटै त्यसमा नभएको, म त्यो जस्तै कि एउटा मुभी डिरेक्टरले मात्रै बन्छ भन्ने कन्सेप्टमै छैन। एउटा मुभी क्यामराम्यानले पनि बन्छ, डिरेक्टरले पनि बन्छ, एउटा मुभी कोरियोग्राफरले पनि बन्छ, एउटा मुभी आर्टिस्टको पर्फर्मेन्सले बन्छ, एउटा मुभी थुप्रै चिजले बन्छ त्यहाँनिर। त्यही भएर यो डिरेक्टरको फिल्म आयो है जाउँ दौड्यौँ भन्ने मेरोमा छैन। मेरोमा राम्रो मुभी आयो है जाऊँ दौड्यौँ भन्ने मात्रै छ।
अनि कसरी थाहा हुन्छ त्यो राम्रो मुभी आयो भने?
त्यो राम्रो मुभी आयो भन्ने चिजहरू चाहिँ जस्तै कि त्यो मुभीको सङ्ग्सहरू होला, त्यो मुभीको चाहिँ चिजहरूले एकदमै स्मुथली बगेको केही चिज छ भन्ने त्यो चिज थाहा हुन्छ। जस्तै कि फेरि डिरेक्टर क्याटेगोराइज गर्न सकिन्छ तर कन्डिसन हुन्छ। जस्तै कि नेपालमा त्यस्तो भेरिएसन छैन कि, जस्तै कि त्यो भन्न खोजे होइन मैले, भोलिको दिनमा भेरिएसन आउन पनि सक्छ एकदमै धेरै होइन, किनकि आजसम्मको डेटमा मैले देखेको छैन। भोलि कोही वेल प्रिपेयर्ड भएर आउन सक्नुहुन्छ र अहिले भएकै डिरेक्टर्सहरूले पनि आफूलाई एकदमै क्यापेबल बनाएर खतरा बनाएर आउन सक्नुहुन्छ, अथवा आफ्नो स्किल्स देखाउनु भएको छैन होला टेक्नोलोजीको कारणले गर्दाखेरि, केही केही सिचुएसन फाइनेन्सियल थुप्रै चिजहरूले गर्दाखेरि त्यो होला। अहिलेको कन्डिसनमा नेपालमा यो डिरेक्टर खतरा, यो क्यामराम्यान खतरा, यो कोरियोग्राफर खतरा भन्न मिल्दैन क्या। किन भन्दाखेरि उहाँहरूले आफूले पाउने चिज पाउनु भएको छैन, देखाउन सक्ने क्वालिटी देखाउन पाउनु भएको छैन। यतिमा गर है, यतिमा सक्कौ गीत भनेपछि यतिमा डाइरेक्सन सक्कौ है, यहाँभन्दा बाहिर जानु पाइँदैन भनेपछि यतिलाई खिच है भनेपछि
त्यो क्रिएटिभिटीमा त त्यो कहिलेकाहीँ लिमिटेसनमा पनि बस्नुपर्ने हुन्छ नि त उनीहरूलाई, त्यो लाइक कहिलेकाहीँ चाहिँ सीमित स्रोत साधनमा पनि मान्छेले क्रिएटिभ छ भने क्रिएटिभ देखाउन सक्छ नि त, होइन र?
त्यो देखाउन सकिन्छ। तर त्यो देखाउनको लागि उसको मात्रै दिमागले काम गर्नु पऱ्यो नि त सर।
ओके, अनि हजुरको
मेरो हेमराज बेसी।
हेमराज बेसी किन मनपर्छ?
मैले उहाँको जुन जुन पनि मुभी हेरेको छु मलाई एकदम राम्रो लागेको छ। सो होइन, अरू पनि राम्रो डिरेक्टर्सहरू हुनुहुन्छ होला, बट then मलाई चाहिँ उहाँको काम चाहिँ एकदम राम्रो लाग्छ।
अब अलिकति भविष्यका कुरा गरौँ नि त। अबको 5 वर्षपछि हरिहर अधिकारी कहाँ हुन्छ,
यहीँ बसिरहेको हुन्छ यसरी होटेलमा
के गरेर हुन्छ?
खाना खानी बस्ने।
मैले ठ्याक्कै सोध्न खोजेको, नेपाली फिल्म इन्डस्ट्रीमा बेसी हुन्छ अथवा ज्योतिष लाइनको कुरामा बेसी होला होइन, अथवा अरू केही गर्ने प्लान, फ्युचर प्लान के छ?
फिल्म इन्डस्ट्रीमा पनि हुन्छ, ज्योतिष लाइनमा पनि हुन्छ सर,
त्यहाँभन्दा अरू केही?
त्योभन्दा बिजनेसमा हुन्छ।
भोलि यसरी अब डिरेक्टरको पनि अलिकति भूत सवार हुनसक्छ फेरि बिस्तारै, लेख्ने मान्छे, एक्टिङ गर्ने मान्छे, त्यसपछि अलिकति इन्ट्रेस्ट भएको मान्छेले डिरेक्टरमा एज अ डिरेक्टर पनि डेब्यू गर्न सकिन्छ जस्तो लाग्दैन?
एज अ डिरेक्टर अब यस्तो हुन्छ, डिरेक्टर बन्नको लागि धेरै चिज चाहिन्छ जस्तो लाग्छ, धेरै रिसर्च चाहिन्छ, धेरै चिजहरू चाहिन्छ। त्यसको लागि त्यो रिसर्च गर्नलाई टाइम चाहियो, सबै चिजहरू चाहियो।
5 वर्ष भनेको छु मैले, 5 वर्षपछि कहाँ हुन्छ?
5 वर्षभित्र कि पछि? 5 वर्षपछि भनेको त 50औँ वर्षसम्म भयो नि त होइन, जे नि हुनसक्छ।
ठ्याक्कै 5 वर्षपछि कि?
छैटौँ वर्षमा त्यो अनुमान गर्न सकिँदैन सर। म एस्ट्रोलोजीको टाइम अनुसार अलिअलि मुभ पनि गर्छु, जस्तै कि good time bad time, good time bad time, केही नगर्नु
त्यही त, त्यही अनुसारले तपाईँले केही भन्नुहुन्छ कि भन्ने भनिरहेको छु, तपाईँ भन्दै भन्नु।
पर्खनुहोस् है, मेरो अहिले चलिरहेछ त्यो, अब मेरो 2 महिनापछि त्यो ग्रह चल्छ, त्यसपछि मेरो 3 वर्षसम्म त्यो ग्रह चल्छ, त्यसपछि म सोसल वर्कमा जान्छु जस्तो छ 3 वर्ष पछाडि सर।
3 वर्ष पछाडि नै सोसियल वर्कमा जानुहुन्छ, बिस्तारै पोलिटिक्समा पनि?
जाँदिनँ, होइन त्यो फेरि त्यसपछि बिजनेसमा जान्छु म।
कस्तो खाले बिजनेस?
त्यो त्यति बेलाको सिचुएसन सिनारियो मार्केट के को हुन्छ होइन, त्यो हेर्न पर्ने होला। तर 3 वर्ष पछाडि म केही टाइम चाहिँ सोसल वर्कमा आफ्नो लाइफ बिताउँछु भन्ने मलाई इच्छा छ। सोसल वर्क यानि कि वृद्धाश्रम अथवा चाहिँ योगा अथवा चाहिँ केही होइन, अलिकति एकदम धेरै चिजहरू लाइफमा भयो, सानैदेखि काम गरियो होइन, सानैदेखि काम गरियो, रसमा हिँडियो होइन, खाना खाइएन टाइममा, के गरिएन, अनेक चिजहरू राइट काम गरियो, रङ काम गरियो, लाइफमा थुप्रै चिजहरू गरियो। 3 वर्ष अझै पनि म त्यही कन्टिन्युटी दिन्छु। म कसैले भनेको सुन्ने, म कसैले भनेको मान्ने नेचर छैन मेरो। आफ्नो मनमा जे लाग्छ म त्यही गर्छु र कसैलाई नराम्रो गर्दिनँ, कसैलाई गलत गर्दिनँ, तर मलाई जे लाग्छ नि त्यो गर्छु, राम्रो गरिदिन्छु। र 3 वर्ष म यही फेजमा काम गर्छु, हरेक सेक्टरमा हात हाल्छु, रिस्क लिन्छु होइन, किनकि यो टाइम हो नि त होइन, भोलि मैले यो पनि गरे भए हुन्थ्यो भन्ने नहोस्। र 3 वर्ष पछाडि म 1-1.5 वर्ष कहीँ गएर आनन्दले।
ओके, अनि क्रिस्टिनको 5 वर्षपछि अब उहाँको त अलिकति आफूले भविष्य पनि हेर्नु भएको छ होइन, आफूले आफ्नो भविष्य हेर्दा चाहिँ 5 वर्षपछि कहाँ हुन्छ?
मैले मेरो भविष्य हेर्दाखेरि
आफ्नो तरिकाले फ्युचर प्लान हुन्छ नि त, मान्छेको उद्देश्य हुन्छ, म अब यहाँ पुग्छु होला भन्ने एउटा हुन्छ नि त। 5 वर्षपछि कहाँ हुन्छ क्रिस्टिन?
मैले त्यस्तो वेले प्लान चाहिँ गरेको छैन, कज अब आजको भोलि नै के हुन्छ त थाहा हुँदैन। बट then maybe म चाहिँ अब अलरेडी मुभीमा आइसकेँ, सो मेबी मुभी इन्डस्ट्रीतिरै हुन्छु कि।
कि है अलिकति अब शुभलभभित्र छिरौँ है। शुभलभमा अब अलिकति सुटिङको दौरानका कुराहरू हुन्छन् होइन, बेस्ट मेमोरियल इभेन्ट अथवा कुनै एउटा इन्सिडेन्ट के छ तपाईँलाई सम्झिन लाग्नुभयो?
हजुर,
बेस्ट एकदमै एकदम मजा लागेको सुटिङको दौरानको,
सुटिङमा एकदम मजा लागेको भनेको सबै पार्ट मजा नै थियो।
एभ्री मोमेन्ट इन्जोय गर्नुभयो?
मलाई त रमाइलो लाग्यो किनकि मेरो लाइफमा फर्स्ट टाइम थियो। त्यस कारणले गर्दाखेरि हरेक चिज रमाइलो लाग्थ्यो, हरेक मान्छेहरू रमाइलो लाग्थ्यो, अनि पर्फर्मेन्स गर्दाखेरि पनि रमाइलो लाग्थ्यो, सबैजना टिम नै रमाइलो लाग्थ्यो, रमाइलो नै भयो।
तपाईँको कुनै त्यस्तो स्पेसल
सबै रमाइलो भयो, त्यस्तो स्पेसिफिक अहिले अब सम्झिन पनि त्यसरी आएन। सबै रमाइलो थियो त।
एउटा कुनै त्यस्तो यो चाहिँ बेस्ट थियो भन्ने छैन?
एउटा एकछिन चाहिँ के भएको थियो भन्दाखेरि हामीहरू सबैजना ऊ म अनि अनुज दाई भन्ने हुनुहुन्छ हाम्रो, अनि राजा राजेन्द्र दाई, हामीहरू सबैजना सँगै बसिरहेको थियौँ, अनि क्यामराम्यान दाई पनि हुनुहुन्थ्यो क्या। अनि लाइक अनुज दाई चाहिँ अलिक अपसेट हुनुहुन्थ्यो त्यो दिन होइन। अनि उहाँ चाहिँ तल हामीले देखिरहेको थियौँ गेट बाहिर चाहिँ उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि एकदमै एकदमै अग्रेसिभ भएर चाहिँ दुग्न थाल्नुभयो क्या। अनि हामीले त्यो मोमेन्ट मात्रै म र क्यामराम्यान दाइले देख्यौँ क्या। अनि हामी त एकछिनसम्म एकदमै अपसेट हुनुहुन्थ्यो क्या दाइ त्यो सिचुएसनमा। अनि हामीले त ल अब के गर्न थाल्नुभयो कि भन्ने पऱ्यो कि। अनि हामी सबैजना त्यति राति it was like 11 थियो होला होइन, हामी दौडिँदै गयौँ होइन। पछि दाइ आनन्दले के अरे कफी खाँदै बस्नुभएको थियो कि उस अगाडि, हामी ला दाइ अब के गर्नु जानुभयो भनेर सबैजना खोज्दै गएको कि।
ए
त्यो मोमेन्ट चाहिँ अलि लाइक फनी थियो त्यो टाइमको लागि चाहिँ।
ओके, हरिहरको मनपर्ने 3टा कुरा, मनपर्ने नपर्ने 3टा कुरा। एकदमै मनपर्ने, एकदमै मन नपर्ने।
मनपर्नेबाट स्टार्ट गरौँ कि मन नपर्नेबाट?
मनपर्नेबाट स्टार्ट।
मनपर्ने चाहिँ एकदमै केयरिङ हुनुहुन्छ, अनि फर्स्ट भयो है। अनि सेकेन्ड चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ होइन, अनि आफ्नो भन्दा नि अरूको बारेमा सोच्नुहुन्छ, त्यो राम्रो लाग्छ। अनि
मन नपर्ने चाहिँ
ओके, मन नपर्ने चाहिँ के होला मन नपर्ने?
मन नपर्ने कुरै छैन,
होइन छ, तर अहिले भन्नु चाहिँ आएन कि, अब के भन्नु।
पहिला एकछिन यता दिन्छु नि त। क्रिस्टिनको 3टा मनपर्ने कुरा, 3टा मन नपर्ने कुरा।
कुरा
I mean like कुनै एक्टिभिटी
मनपर्ने कुरा चाहिँ कुरा उहाँले गर्ने कुरा कि
ए कुरा चाहिँ कुराकानी मनपर्छ एकदमै।
होइन। अनि अर्को चाहिँ एउटा उहाँले गर्ने कुरा मनपर्छ, अनि अर्को चाहिँ उहाँको बानी बेहोरा स्वभाव मनपर्छ, नेचर होइन, टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने होइन,
यो सुल्टो कि उल्टो हो? उहाँको एक्सप्रेसन अनुसार त यो त उल्टो जस्तो लागिरहेको छ मलाई।
होइन त्यो उहाँको राम्रो छ एकदम, टाइम टेबल फलो गर्नु,
टाइम टेबल एकदमै राम्रो छ, मैले सुल्टो तरिकाले नै बुझौँ होइन।
टाइम टेबल राम्रो छ कि जस्तोसुकै टाइम टेबल भए पनि म्यानेज गरिदिइहाल्नुहुन्छ उहाँले, त्यो एकदम म्यानेजमेन्ट राम्रो छ उहाँको, एउटा म्यानेजमेन्ट राम्रो छ।
अनि अन्तिम अब
मनपर्ने अझै बाँकी छ एउटा।
पूर्णिमा तेस्रो अझ एउटा बाँकी छ
अर्को चाहिँ उहाँको
होइन। यस्तो यस्तो गाह्रो हुन्छ मनपर्ने कुरा सम्झिन,
धेरै छ, कुन भनौँ भनौँ भयो कि कपाल मनपर्छ।
एउटा कुनै भनिदिनुहोस् न। ए कपाल एकदमै मनपर्ने, ओके राइट। अब मन नपर्ने कुरा,
मन नपर्ने कुरा, मन नपर्ने चाहिँ उहाँको अलिकति अल्छी हुनुहुन्छ उहाँ।
अघि टाइम टेबल अहिले अल्छी, अघि एकदमै टाइम टेबलमा अनि अहिले अल्छी, त क्लास भयो।
जस्तै कि यस्तो हो, जस्तै कि कस्तो भन्दाखेरि इन अ सेन्स अल्छी भनेको चाहिँ उहाँ अल्छी, लास्ट अल्छी,
तर टाइम टेबलवाला अल्छी।
अल्छी होइन तर लास्ट आवरमा उहाँले फेरि म्यानेज गरिदिइहाल्नुहुन्छ कि, त्यही भएर त्यो टाइम टेबल हो नि त, जे भए पनि टाइममा म्यानेज जस्तो भए पनि म्यानेज भएर ठ्याक्क हिरोइन जस्तो भएर आइहाल्नुहुन्छ होइन, त्यो म्यानेजमेन्ट।
लास्टहरूमा जे भए पनि म्यानेज चाहिँ गरिदिनु।
अनि अल्छी उहाँको एउटा। अर्को चाहिँ उहाँले एकदम कुरा बुझ्नुहुन्छ, अन्डरस्ट्यान्डिङ एकदम।
मन नपर्ने हौ, मन नपर्ने भनेको म कुरा बुझ्नुहुन्न।
ए कुरा बुझ्नुहुन्न, कुरा बुझ्नुहुन्छ होइन, कुरा बुझ्नुहुन्न, अलिक अन्डरस्ट्यान्डिङ।
छैन, अन्डरस्ट्यान्ड गर्नु हुँदैन उहाँले है। अनि म स्क्रिप्ट अनि कसरी अन्डरस्ट्यान्ड गरेर खेल्नु भयो तपाईँले? स्क्रिप्ट तपाईँले सुनाएन?
त्यही त 3-4 पल्ट भन्नुपर्छ।
अलिकति टिन भएर होला नि त नि बिस्तारै।
होइन, उहाँको एजले पनि गर्दाखेरि हो होइन। एउटा कुरा जस्तै कि हामी सम्झाउनेमा बुझाउने मान्छेमा पनि फरक पर्छ त्यो कुराहरू, त्यसले गर्दाखेरि पनि होला। अहिलेको टाइमको है त्यो, फेरि भोलि त्यो चिजहरू चेन्ज हुनसक्छ, किनकि एज चेन्ज हुन्छ, टाइम चेन्ज हुन्छ, ठाउँ चेन्ज हुन्छ, ती चिजहरू चेन्ज हुन्छ। यो अहिलेको टाइमको मात्रै भनिरहेको छु मैले, यो जिन्दगीभरिको लागि यो एज भनेको छु त्यही हुन्छ भन्ने छैन।
अझै एउटा बाँकी भयो, अझै एउटा बाँकी भयो मन नपर्ने।
हजुर, मन नपर्ने नाक मन पर्दैन।
अब तपाईँले सम्झिनु भयो होला अब त मन नपर्ने कुराहरू।
मन नपर्ने कुरा
तपाईँलाई त सबै कुरा हरिहरको मन पर्दो रहेछ।
होइन होइन होइन, मन पर्दैन, तर अब के भन्नु भयो क्या मलाई अब
अनि हजुर भनौँ न, भनौँ, उहाँले भनिसक्नु भयो मन नपर्ने कुराहरू, नाक मन पर्दैन रे।
त्यही हो, मेरो पनि अन्डरस्ट्यान्डिङ हुनु हुँदैन अलि होइन।
अनि अघि सबै केयरिङ हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ
होइन, केयरिङ र अन्डरस्ट्यान्डिङ त अलिक डिफ्रेन्ट लेभलको कुरा भयो नि त। अनि सो या अब मलाई अन्डरस्ट्यान्डिङ हुँदैन भन्नुभयो नि त, सो मेरो कुरा पनि अन्डरस्ट्यान्ड गर्नु हुँदैन। अब त्यो दुईजनाको
भनेपछि मिसअन्डरस्ट्यान्डिङ दुईजनामा चलिरहेछ।
चल्छ कहिले कहिले।
कस्तो कहिले कहिले। ल ठिक छ। अनि अर्को कुरा,
अर्को चाहिँ के भन्नु, अल्छी पनि हुनुहुन्छ, एकदमै अल्छी हुनुहुन्छ। अब इक्जाम्पल चाहिँ अलिक भन्नु मिल्दैन, क्यामेरा छ अगाडि।
ओके ल त्यो कुरालाई छोड्दैौँ होइन। अनि हामी गीतको सुटिङमा थियौँ पोखरामा होइन, अलिकति उहाँ रिसाइराख्नु भएको थियो, हजुरले फकाइराख्नु भएको थियो होइन, अलिकति कसरी फकाउनु भयो होइन? अहिले दुईजना सँगै हुनुहुन्छ, अलिकति केही त्यो गीतको केही पार्ट गाएर फकाउने हो कि?
त्यो त त्यसको लागि त हाम्रो कोरियोग्राफरलाई पनि यहाँ बोलाउनु पर्छ।
कोरियोग्राफरलाई हामीले चाह्यो भने बोलाउन सक्छौँ नि त, अनि यहाँ बोलाइदिउँ होइन। अलिकति केही मोमेन्ट र गीतसँगै फकाउन कसरी ट्राई गर्नुभयो, कसरी उहाँ चाहिँ मान्नुभयो?
त्यो त अब माघको 1 गते थाहा हुन्छ मेन चाहिँ होइन, तर ट्राई गरियो जस्तो कि
टाइटलसँग केही गुनगुनाइदिउँ नि त उहाँको लागि।
मलाई गीत गाउन आउँदैन,
गीत गाउनै आउँदैन, जस्ट यसो गरौँ नि त, वर्ड भनेर त्यो जुन टाइटल सङको अलिकति वर्डिङ छ नि त्यो लिएर उहाँलाई केही फकाउनु नि त। तपाईँ रिसाए जस्तो गर्नु पऱ्यो अनि तपाईँले फकाए जस्तो गर्नु पऱ्यो।
गीत गाउने भन्न खोजेको त्यही हो होइन हजुरले?
गीत नगाउनुहोस् त, डाइलग भन्नु न, कविता त भन्न सक्नुहुन्छ, डाइलग त भन्न सक्नुहुन्छ नि त,
गीतै गाइदिन्छु नि त ल,
तर एक्टिभिटी गरेर हुनु पऱ्यो।
एक्टिभिटी गरेर
उहाँ रिसाए जस्तो गर्नु पऱ्यो, तपाईँले फकाउनु पऱ्यो।
हो।
एकदम हो,
हाँसिराख्नु भएको छ, रिसाउनु पठाउनु
हजुर रिसाउनु पऱ्यो। ल रिसाइसक्नु भयो? कति दिनदेखि? अहिले भर्खरदेखि रिसाइराख्नु भएको छैन होइन? ल सुरु गरौँ है त।
मुभीकै गीत गाएर पकाउँछु।
म टाइटल सङ गाएर होइन बकैदा।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। हाँसिसक्यो।
तपाईँ पहिले हाँस्नु हुँदो रहेछ, यति छिटै पनि कोही।
ल ल ल, अब
ल फेरि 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 रिटेक है, टेक टू।
होइन कि मलाई त्यो गीत
तपाईँ अलिकति रिसाए जस्तो गर्नु न अझै। ल राइट।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छ भने मेरो शुभ लभ, शुभ लभ।
उहाँ त स्टिल रिसाइराख्नु भएको छ, खै अझै रिसाइराख्नु भएको छ उहाँ त।
यो भन्दा त के भन्ने र,
अनि गीतमा त विभिन्न वे अपनाएको छु भन्नुभएको छ त। अनि
त्यो त गीतमा अपनाएको भए त अहिले कसरी प्रेजेन्ट गर्न मिलेन नि त सर।
अझ एकचोटि ट्राई गर्नु नि त, अझ एकचोटि। अरू केही डाइलग भनेर हुन्छ कि मान्नुहुन्छ कि उहाँ?
फिल्मकै डायलग के भन्ने होला,
अझै रिसाइराख्नु भएको छ कि एउटा केही भनेर फकाउनु पऱ्यो। ल त्यसो हात समातेर केही डाइलग छ कि?
छैन।
म अलिकति प्रोभोक गरिरहेको छु।
त्यही हो, साँच्चै कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु दुनियाँ यो सब। तिमी
दुनियाँ छोड्ने मान्छे पाउँदा पनि तपाईँ न के अरे रिसाइराख्ने हो त अनि?
ल ल, म रिसा छैन।
ओ ल, अब रिसाउनु भएको छैन होइन? ओके, यो सबै रमाइलो सँगसँगै अब मुभी चैत्र 15 गतेदेखि लाग्दैछ होइन? अन्तिममा के हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त केही भन्नै छैन मलाई होइन, किन भन्दाखेरि दर्शकले सब बुझ्नुहुन्छ, सब थाहा छ उहाँहरूलाई।
केही पनि नभन्ने, मुभी हेरिदिनुहोस् पनि नभन्ने?
त्यो त हेरिहाल्नुहुन्छ नि,
कति किन तपाईँको यो लाइक मैले फर्स्ट कोही एक्टर भेट्दैछु होइन जसले चाहिँ मुभी हेरिदिनुहोस् पनि भन्नु हुँदैन।
त्यो आफै हेर्नुहुन्छ उहाँले, उहाँहरू स्योर हेरिदिनुहुन्छ उहाँहरूले,
अब स्योर हुनुहुन्छ हजुर? एकदमै त्यति ठुलो विश्वास छ हजुरलाई?
विश्वास छ मलाई। जति पनि दर्शकहरू हुनुहुन्छ नि, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्ने मन पराउने दर्शकहरू जति हुनुहुन्छ नि, उहाँहरूलाई हाम्रो फिल्म हेरिदिनुहोस् हेरिदिनुहोस् आउनुहोस् भनिराख्दा राख्दा इरिटेट भइसक्यो कि, राम्रो छ भने हेरिहाल्नुहुन्छ उहाँहरूले, भनिराख्नु जरुरी छैन।
भनेको मुभी राम्रो छ भन्नेमा हजुर 100% स्योर हुनुहुन्छ?
एकदम धेरै स्योर छौँ हामी र दर्शकहरूले आइदिनुहुन्छ हेरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। हजुर,
हजुरको केही छ?
जो जसले पनि यो इन्टरभ्यू हेरिराख्नु भएको छ, एकचोटि चैत 15मा चाहिँ हलसम्म गएर मुभी हेरिदिनु होला।
उहाँ चाहिँ स्योर हुनुहुन्न है, उहाँले त हेरिदिनुहोस् भन्दै हुनुहुन्छ।
म चाहिँ भन्छु एकचोटि होइन, मैले इन्भाइट गरेको नि एज इन त्यो इन्भिटेसन वेले चाहिँ एकचोटि चैत 15मा चाहिँ हलसम्म गएर मुभी हेरिदिनु होला। अनि त्यही अनुसारले हाम्रो काम पनि इभ्यालुएट गर्नु अनि कन्स्ट्रक्टिभ फिडब्याक्सहरू पनि छोडिदिनु होला, त्यही भन्न चाहन्छु।
Okay, thank you so much हजुरहरूको टाइमको लागि। Thank you, best of luck for your movie है। Thank you, जय होस्।
हजुरले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म हेर्छु अभियसली, किन नहेर्ने, सँगै हेर्नुपर्छ।
स्योर।